र म यति बेला यो झोलुङ्गे पुलको बीच भागमा आइसकेको छु, जुन तपाईहरुले यतापट्टि देख्न सक्नुहुनेछ। माथिपट्टि देखिएको जुन झोलुङ्गे पुल म गत हप्ता गएर भिडियो बनाएर राखेको थिएँ। भिडियो मन पराइदिनु भएको पनि छ। र आज भने यो गण्डकी गोल्डेन ब्रिजको लगभग बीच भागमा आइसकेको छु म। अब केही मात्र तर्न बाँकी छ। यतापट्टि तपाईहरुलाई म ब्याक फुटेज देखाउन चाहन्छु।
नमस्ते सम्पूर्णमा, यहाँहरूले थाहा पाइसक्नुभयो आज म कहाँ छु भनेर। नेपालकै लामो गण्डकी गोल्डेन बृज, जुन बागलुङको बाङ्गेचौरदेखि पर्वतको अदुवाबारी जोड्ने नेपालकै लामो 567 मिटर लामो झोलुङ्गे पुलको यात्रा गर्नेछु म आज। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरी हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको भिडियो विशेष हुनेवाला छ है त। तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र भिडियो बारे केही कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यहाँभन्दा केही नजिक प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर पनि नजिकै छ। कालिका भगवती मन्दिरको भिडियो पनि मैले तपाईहरुलाई देखाउने छु। आज भने यो गण्डकी गोल्डेन ब्रिजको भिडियो तपाईहरुमाझ लिएर आएको छु। ल है त, गण्डकी गोल्डेन बृज अब यहाँदेखि हामी पारी जानेछौँ। दृश्यमा जे जे देखिन्छ त्यति तपाईहरुमाझ देखाउनेछु। यहाँनेरि बिहानको लागि जुन बागलुङ नगरपालिकाले जोगिङको लागि यहाँनेरि यो सामानहरू राखेको थियो र यहाँ प्राय बच्चाहरू मात्रै यो खेलिरहेको देखियो।
र म यति बेला यो झोलुङ्गे पुलको बीच भागमा आइसकेको छु, जुन तपाईहरुले यतापट्टि देख्न सक्नुहुनेछ। माथिपट्टि देखिएको जुन झोलुङ्गे पुल म गत हप्ता गएर भिडियो बनाएर राखेको थिएँ। भिडियो मन पराइदिनु भएको पनि छ। र आज भने यो गण्डकी गोल्डेन ब्रिजको लगभग बीच भागमा आइसकेको छु म। अब केही मात्र तर्न बाँकी छ। यतापट्टि तपाईहरुलाई म ब्याक फुटेज देखाउन चाहन्छु। तपाईहरुले देखिरहनु भएको छ यो तल बग्ने नदी कालीगण्डकी नदी हो, निकै उर्लिरहेको छ भने यो मध्य पहाडी लोकमार्ग पोखरा कुस्मा बागलुङ हुँदै बुर्तिवाङ रुकुमसम्म पुग्ने लोकमार्ग हो यो। यतापट्टि देख्न सक्नुहुन्छ कालिका भगवती मन्दिर, कालिका मन्दिर रहेको छ। माथि बागलुङ बजार, र तपाईहरुसँगै यति बेला म छु नेपालकै लामो 567 मिटर लामो झोलुङ्गे पुल, बागलुङको बाङ्गेचौरदेखि पर्वतको अदुवाबारी जोड्ने यो झोलुङ्गे पुलमा यात्रा गरिरहेको छु। यता मौसम खुलेको भए धौलागिरी हिमाल पनि देख्न सकिन्थ्यो, तर आज मौसम सफा छैन, त्यसैले देख्न सकिएन। निकै रमणीय स्थान छ यो दर्शक महानुभावहरू, घुम्नको लागि निकै रमाइलो ठाउँ छ। नजिकै कालिका मन्दिर पनि छ अनि कालिका मन्दिरसँगै जोडिएको यो लामो झोलुङ्गे पुल, केही माथिपट्टि जुन पञ्चकोट छ, शालिग्राम सङ्ग्रहालय छ, मैले तपाईहरुलाई भिडियोमा देखाएको थिएँ। गौरधाम शिव मन्दिरबाट पनि एउटा यस्तै झोलुङ्गे पुल छ। घुम्नको लागि निकै रमणीय स्थल छ यो। कालीगण्डकी नदीले त्यति ठुलो ठुलो मुढा बगाएर ल्याएको छ, देख्न सक्नुहुन्छ। कालीगण्डकी नदीको बहाव धेरै बढेको छ। हस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। पुनः अर्को भिडियो लिएर तपाईहरुमाझ उपस्थित हुने नै छु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला। भर्खरै यहाँनिर कुहिरोले पुल ढकमक्क ढाकिदिएको छ। म भिडियो बनाएर वारी आउने क्रममा कुहिरोले पुल ढपक्कै छोपिदिएको छ।